म है
फोटो भिडियो गराउनु।
त्यही त भिडियो भइरहेको छ कि।
भिडियो।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले राउटे बस्ती सैना दैलेख माबु गाउँपालिका 3 सैना खोलामा आइरहेका छौँ। अहिले उहाँ राउटे समुदायहरूले आफ्नो खानाको लागि चामल कुटिरहनु भएको छ र हामी यही प्रकृतिको बारेमा र राउटेको बस्तीमा राउटेका समस्याहरू के कस्ता भइरहेका छन्, उहाँहरूलाई सम्बन्धित निकायबाट के कस्तो सहयोग आइरहेछ भन्दै त्यसको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रसारण केन्द्रीय टिमसँग यता गराउनु क्या तपाईँ पनि मान्छे केन्द्रीय टिमसँग हामी यहाँ आइराखेका छौँ।
आयो होला।
हामीले हाम्रो यो सनराइज टेलिभिजन र संयुक्त र थरकोट राष्ट्रिय साप्ताहिक पत्रिकाको संयुक्त के अरे सौजन्यमा हामीले डकुमेन्ट्री तयार बनाउँदैछौँ। यो राउटे बस्तीको विषयमा थरकोट राष्ट्रिय साप्ताहिक पत्रिकाले र सनराइज टेलिभिजनले विगतदेखि विभिन्न किसिमबाट कुराहरू उठाउँदै आइरहेको छ र अहिले पनि उहाँहरूलाई त्यही कुराहरू उठाउँदै र केही राहत वितरण गर्नको लागि हाम्रो टोली यहाँ आइपुगेको छ। देख्नुभएको छ तपाईँहरूले हाम्रो यो राउटे बस्तीको यो बस्ती हेर्नुहोस् होइन, यो बस्तीमा अहिले धेरै छाप्राहरू भइरहेका छन्। उहाँहरूको दयनीय अवस्था छ। यस्तो जाडोमा पनि उहाँहरूले आफ्नो दिनचर्या बिताइरहनु भएको छ। हामीले ठुलो सैना खोला पार गर्दै यहाँसम्म आइरहेका छौँ। यो हाम्रो
यो साइड, यो साइड साफ देखिन्छ कि?
राउटे समुदाय बस्ने थलो हो। यहाँ अहिले पनि सम्बन्धित निकायहरूले विभिन्न आश्वासन दिइरहेका छन् भन्ने जतिको उहाँहरूलाई सेवा सुविधाहरू उपलब्ध हुन सकेको छैन र
भन्नु।
त्यही विषयमा उहाँहरूको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रसारण केन्द्रीयको टिमसँग उहाँको उपाध्यक्ष यज्ञ बुढाको नेतृत्वमा यहाँ आइरहेका छौँ र त्यसमा सँगसँगै राउटे समुदायका शिक्षक पनि हामीसँग हुनुहुन्छ, धनबहादुर बुढा भन्ने, उहाँसँग पनि हामी आइरहेका छौँ। अब हामीले यसको डकुमेन्ट्रीहरू तयार बनाएर र हामी उहाँहरूसँग बसेर केही परामर्शहरू गरेर त्यस पछाडि हामीले उहाँहरूको डकुमेन्ट्रीहरू तयार बनाउनेछौँ। हामी यहाँ थरकोट साप्ताहिक र सनराइज टेलिभिजनको संयुक्त सौजन्यमा काम भइरहेको छ। हामीसँग यस समुदायका उपाध्यक्ष
अलि पर पर यता।
यज्ञ बुढा पनि आउनु भएको छ। उहाँको शिक्षक पनि हुनुहुन्छ यहाँ, शिक्षक धनबहादुर बुढा पनि हुनुहुन्छ।
बस यहीँ यहीँ बस यति।
उहाँहरूसँग हाम्रो टोली आइरहेको छ। मैले उहाँहरूको विषयमा, राउटे समुदायहरूको विषयमा थुप्रै कुराहरू उठान गरेको छु। चाहे उहाँहरूको सदस्य झुलुङ्गे पुलबाट खसेको किन नहोस्, आगोमा परेर घाइते भएको किन नहोस्, उहाँहरूको विषयहरू उठान गरिरहेको छु। र आज पनि उहाँहरूको बस्तीमा आएर उहाँहरूकै विषयको कुराहरू छलफल गर्न हामी यहाँ आएका छौँ। हामीले उहाँहरूको राहत पनि ल्याएर आएको छौँ। अहिले यति भने अरू फेरि विस्तारमा रहनेछौँ।
कहाँबाट ओके भने।